सुजन चापागाईं अहिले नेपाली इन्टरनेटभरि फेमस हुँदैछन्। वेल, नेपालका एक चर्चित गायक जसले म फकाउँछु भनेर होला, फुल, गाजले सुनचरी जस्ता भाइरल हिट सङ दिए, अहिले उनलाई नाबालिकाहरूसँग च्याट गरेको र अन्डरेज केटीहरूलाई अप्रोच गरेको भनेर धेरै नै ब्याकल्यास अनि ट्रोलहरू आइरहेको छ। समय जति जति बित्दै गयो त्यति नै धेरै स्क्रिनसट्स र भिडियोजद्वारा सुजन एक्सपोज हुँदैछन्। फरक फरक महिलाहरूलाई अप्रोच गरेको स्क्रिनसट टिकटक, फेसबुक लगायतका प्लेटफर्ममा भाइरल हुँदैछन्। आखिर सच्चाइ के हो त? के साँच्चै सुजनले यसरी आफूभन्दा साना र इभन ठुला उमेरका महिलाहरूलाई गलत इन्टेन्सनले म्यासेज गरेकै हुन् वा यो बस उनलाई फसाउने एक साजिस मात्र हो? इन्टरनेटभरि सर्कुलेट भइरहेका ती स्क्रिनसट रियल हुन् वा फेक? च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र आउनुहोस् कुरा गरौँ सुजन चापागाईंको कन्ट्रोभर्सीबारे। सुजन चापागाईं यदि तपाईँले चिन्नुहुन्न भने पनि पक्कै एक न एक समय त यो गीत सुन्नु नै भएको होला। म फकाउँछु भनेर होला बोलको यो गीतमा अहिले 35 मिलियन भ्यू छ वा यो गीतमा अहिले 41 मिलियन भ्यू छ वा इभन यो गीत सुन्नुहोस्, अगेन यसमा पनि 42 मिलियन भ्यू छ। I mean Sujan Chapagain नेपालकै one of the most known singer हुन् भन्दा पनि फरक पर्दैन। सुरुमा नेपाल आइडलमा अपियर भएका सुजनले त्यहाँ रिजेक्सन पाएपछि युट्युबमा आफ्नो गीतहरू मार्फत चर्चा बटुले। उनले धेरै नै हिट सङहरू निकाले जसको कि अहिले युट्युबमा मिलियन्समा भ्यू छ। वेल, धेरै नेपालीहरूबाट चर्चा र माया पाएका सुजन अहिले भने एक कन्ट्रोभर्सीमा घेरिएका छन्। यसको सुरुवात एक टिकटक भिडियोबाट हुन्छ। भिडियोमा एउटी केटीले नाम नलिई एउटा सेलिब्रेटीले केही समय पहिला मलाई म्यासेज गर्नुभएको थियो भन्दै आफ्नो कुराहरू सेयर गर्छिन्।
हामीलाई के हुन्छ भन्दाखेरि को मान्छे कस्तो छ भन्ने कुरा थाहा हुँदैन कि हामीले इन्टरनेटमा देखाएको हुन्छ, उहाँहरूले जे देखाउनुहुन्छ त्यति मात्रै थाहा हुन्छ, त्योभन्दा बाहेक त हामीलाई केही पनि थाहा हुँदैन त्यो मान्छेको कस्तो छ रियल लाइफमा एन्ड अल भनेर होइन। अनि त्यसरी मान्छे थियो भेरी फेमस है, अनि इन्स्टाग्राममा फलो आएको अलमोस्ट 1-1.5 वर्ष अगाडिको कुरा हो, यो ठ्याक्कै टाइम त मलाई थाहा छैन। अनि फलो आयो, फलो ब्याक दिएँ अभियसली राइट, फलो ब्याक दिएँ, हाई के छ ताउति कुरा गर्नुभयो भने हेलो भन्ने, खाना खानुभयो त्यस्तो त्यस्तो कुरा गर्नुभयो, ठिक छ खाएँ खाना। त्यसपछि स्टार्ट भयो भ्यानिस मोड अन गर्नुभयो क्या उहाँले।
इन्स्टाग्राममा भ्यानिस मोड अन गरेपछि कुनै पनि म्यासेज वा च्याट केही समयको लागि मात्र रहन्छ, पछि आफै हराएर जान्छ। अनि कुनै स्क्रिनसट वा रेकर्डिङ गर्यो भने पनि अर्को युजरलाई तत्कालै नोटिफिकेसन जान्छ। एक हिसाबमा यसले स्न्यापच्याट जसरी नै काम गर्छ। यसरी त्यो सेलिब्रेटीले भ्यानिस मोड अन गरेपछि उनलाई अलि सस्पिसियस लाग्छ। सही इन्टेन्सन भएको मान्छेले त किन नै भ्यानिस मोड अन गर्थ्यो र भन्ने उनलाई लाग्छ।
त्यसपछि स्टार्ट भयो भ्यानिस मोड अन गर्नुभयो क्या उहाँले। अनि त्यसपछि मलाई डर लाग्यो, मलाई फिसी लाग्न थालिहाल्यो, okay this person is not good जस्तो मलाई भाइब्स आउन थाल्यो क्या। अनि त्यसपछि भ्यानिस मोड अन गर्नुभयो, मैले अफ गरेँ, फेरि अन गरेर के के म्यासेज लेख्न थाल्नुभयो। अनि मैले थाहा पाएँ त्यो मान्छेको इन्टेन्सन के रहेछ भनेर, त्यो मान्छेको जति नै काम मन परे पनि मैले थाहा पाएँ reality, okay this person is not good भनेर मैले हटाइदिएँ है। अनि त्यसपछि I was not the only one, even मैले त्यसपछि कति पछि साथीहरूसँग यसो बस्दाखेरि कुरा सेयर गर्दाखेरि मेरो साथीले अब मलाई पनि भनेर भन्यो क्या, I was so shocked क्या, like oh my god this person is really bad जस्तो त्यसपछि मलाई फिल हुन थाल्यो। अनि मलाई चाहिँ म्यासेज गर्ने त्यस्तो दुईजना मान्छे अर्को आफ्नै साथी साथी सर्कलमा मैले भेट्टाएँ क्या।
आफूलाई मात्र नभएर आफ्नै ग्रुपका अरू साथीहरूलाई नि म्यासेज गएको थाहा पाएपछि उनलाई झन् अचम्म लाग्छ र त्यो मान्छे खराब रहेछ भन्ने प्रश्न हुन्छ। उनले यो भिडियोमा त्यो सेलिब्रेटीको नाम त कतै पनि लिएकी थिएनन्, तर कमेन्ट्समा धेरै मान्छेहरूले यो पक्कै सुजन चापागाईं हुनसक्छ भनेर गेस गर्न थाले। अब यो नाम कमेन्ट बक्समा कसरी आयो भन्ने कुरा चाहिँ मलाई थाहा छैन, बट यो भिडियो आएपछि बिस्तारै सुजनको खिलाफ अरू व्यक्तिहरूले पनि स्क्रिनसट र प्रुफहरू इन्टरनेटमा पोस्ट गर्न थाले। एक्जाम्पलको लागि यो पोस्टलाई हेर्नुहोस्। मैले त्यति बेला सोचेँ सिङ्गल केटा हो, म पनि सिङ्गल थिएँ, अलि आउटगोइङ देखेपछि ट्राई गरेको होला। मैले आफ्ना गेस्टप्रति देखाएको कोर्टेसीलाई उहाँले डिसरेस्पेक्ट गरे जस्तो पनि लागेको थियो, तर यो पहिलो पटक भने थिएन। नेपालबाट आएका अरू आर्टिस्टले पनि यसअघि मलाई यसरी नै अप्रोच गरेका थिए। त्यसैले सिङ्गल मान्छेले अर्को सिङ्गल मान्छेलाई देखेर एट्र्याक्सन महसुस गरेको होला भनेर मैले त्यो कुरा त्यतिमै इग्नोर गरेँ। तर अहिले अरूहरूको अनुभव सुन्दै जाँदा कुरा धेरै गम्भीर देखिन्छ। यदि उहाँले साँच्चै माइनर्सलाई टार्गेट गर्नुभएको हो र धेरैजनामाथि अब्युज गर्नुभएको हो भने यस्तो व्यवहारलाई कुनै पनि हालतमा स्वीकार गर्न सकिँदैन। यस्ता आरोपहरू निष्पक्ष रूपमा अनुसन्धान हुनुपर्छ र यदि सत्य प्रमाणित भयो भने उहाँलाई जवाफदेही बनाइनुपर्छ। यस्ता घटनाहरू दोहोरिन नदिन आवश्यक कदम चालिनु जरुरी छ। अझ माइनर केटीहरूलाई टार्गेट गरेर पठाइएको यी म्यासेजहरूको त झन् के कुरा गर्नु। च्याटमा भएको कुराकानी एक त आफैमा आपत्तिजनक छ, त्यसमाथि पनि 18 वर्षभन्दा मुनिका केटीहरूलाई यसरी म्यासेज गर्नु कुनै पनि हिसाबले जस्टिफाइड हुँदै हुँदैन। यो च्याटहरू यत्तिको आपत्तिजनक छ कि म चाहेर पनि यो भिडियोमा ती च्याटहरू पढ्न सक्दिनँ।
खैर, यही सामग्रीहरू बाहिर आएपछि टिकटकमा धेरैले आफ्नो ओपिनियन सेयर गर्दै भिडियो बनाए।
गोट अफ म्युजिक इन्डस्ट्रीबाट द बोकामा परिवर्तन हुनुभयो भन्दा सुनिरहेको छु मैले। खासमा यो काण्ड के हो?
यो इन्स्टाको सिक्रेट कन्भर्सेसनवाला मैले त होइन, but someone very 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 close to me, उसलाई त्यस्तै गरेको थियो होइन। सी टोल्ड मी, कस्तो वियर्ड हेर्न कस्तो गरेर आएको छ भनेर चाहिँ भनेको थियो। त्यो कुरा यत्तिकै सकेको थियो, बट अहिले मान्छेहरूको त्यत्रो देख्दाखेरि त ओ my God.
Sujan Chapagain भन्ने चाहिँ नेपाली डिडी पनि आइसकेको रहेछ है गाइज। यो मान्छेले चाहिँ होइन माइनर अन्डर एज केटीहरूलाई चाहिँ होइन बेड तताउनु पर्यो भनेर चाहिँ मेसेज ठोक्दो रहेछ के। भाइ तेरोमा चाक तताउँछु है कुन दिन, बुझिरहेको छौ नि। बेबी ओइल पनि ल्याइदिउँ कि साला नेपाली डिडी।
टिकटकको त कुरै छोडौँ, नेपालमा यो टिकटक ट्विटरभन्दा पनि खतरनाक भइसकेको छ। केही कन्ट्रोभर्सी वा इन्सिडेन्ट भयो कि सबले आफ्नो ओपिनियन भिडियो बनाएर दिइहाल्छन्। एनिवे, यो इन्सिडेन्ट भाइरल भएपछि सुजनले पनि केही रेस्पोन्स दिनु नै पर्थ्यो। नभन्दै 27 जुनमा उनले आफ्नो फेसबुक र इन्स्टाग्राममा यो पोस्ट सेयर गर्छन्। विगतमा मसँग निकट सम्बन्ध रहेका अनि मैले नजिक ठानेका साथीहरूसँग म्यासेज आदान प्रदान गरेको कुरा सत्य हो, जसबाट उत्पन्न भएको दुःखद परिस्थितिको निम्ति म अन्तर्हृदयदेखि नै माफी माग्न चाहन्छु। तर जे जति सामग्रीहरू सोसल मिडियामा आएका छन् ती सबैका सबैप्रति चाहिँ म अनभिज्ञ छु। मेरो सोसल मिडिया मैले मात्रै ह्यान्डल गर्न सम्भव नभएको हुँदा विभिन्न कालखण्डमा सोसल मिडिया म्यानेजरहरूले म्यानेज गर्ने गरेको र सोही समयमा कहीँ कतै दुरुपयोग भयो कि भन्ने मेरो प्रारम्भिक अनुमान छ। साथै मेरो नामका धेरै फेक अकाउन्टहरू सक्रिय रहेको जानकारीमा आएको छ। यी अनैतिक एवं अनुत्तरदायी हरकतका विरुद्ध आवश्यक छानबिन प्रक्रिया सुरु गरिसकेको छु। मेरो अस्ट्रेलिया साङ्गीतिक यात्रा सकिए लगत्तै नेपाल गएर कानुनी उपचारमा जानेछु। केही चिनेको व्यक्तिहरूसँग म्यासेज गरेको कुरा त उनले स्वीकार गर्छन्, तर बाँकी स्क्रिनसट र च्याट भने या त फेक हो वा अरू कसैले गरेको भन्ने कुरा गर्छन्। आखिर सत्य के हो अझै प्रष्ट भइसकेको छैन। इन्टरनेटभरि उनलाई क्रिटिसाइज गर्ने त छँदैछन्, तर सुजनप्रति विश्वास गर्नेहरू भने उनलाई कमेन्ट सेक्सन मार्फत सपोर्ट देखाइरहेका छन्। Speaking up takes courage. Now let the truth be determined through facts and the legal process, not by public opinion. Hope it's all rumors. Please take legal action if you are not wrong. As a fan, I wish to see you not guilty. Sujan चापागाईको यो च्याटहरू लिक भएपछि उनका धेरै फ्यानहरूको विश्वास टुटेको छ, जसको परिणामस्वरूप they have turned into haters. But again, यस्ता धेरै मान्छेहरू पनि छन् जसलाई यो सब उनलाई फसाउनको लागि लगाइएको झुटो आरोप हो भन्ने लागेको छ। वास्तविक कुरा के हो त इन्भेस्टिगेसन पछि नै थाहा होला। तर तपाईँलाई के लाग्छ, के सुजन चापागाईले साँच्चै माइनरहरूलाई म्यासेज गरेकै हुन् त, वा यो उनको पब्लिक इमेज र रेपुटेसनलाई बिगार्नको लागि जुटाइएको फेक प्रुफ हो? कमेन्ट्समा आफ्नो ओपिनियन दिनुहोला and thank you for watching TalkTik.